पराईसँग चिन्जान राखोस्। मलाई टेकेर जिन्दगीभर पराईसँग चिन्जान राखोस्। मलाई टेकेर जिन्दगीभर पराईसँग चिन्जान राखोस्। राख्नेले ऊ हिँड्ने बाटो मुनि मेरो चिहान राखोस्। मलाई टेकेर जिन्दगीभर पराईसँग चिन्जान राखोस्। राख्नेले ऊ हिँड्ने बाटो मुनि मेरो चिहान राखोस्। सब थोक गुमाएर, सब थोक गुमाएर रित्तो फर्कँदैछु यो सहरबाट। सब थोक गुमाएर रित्तो फर्कँदैछु यो सहरबाट। सब थोक गुमाएर रित्तो फर्कँदैछु यो सहरबाट। सब थोक गुमाएर काठमाडौँ बसेको 3-4 महिना भयो, आम्दानी भएन। सब थोक गुमाएर यो सहरबाट रित्तो हात फर्कँदैछु। गाउँमा कुनै विद्वानले जहरको दोकान राखोस्। गाउँमा कुनै विद्वानले जहरको दोकान राखोस्। सब थोक गुमाएर रित्तो हात फर्कँदैछु। गाउँमा कुनै विद्वानले जहरको दोकान राखोस्। यो आज भर्खरै लेखेको गजल हुनाले याद भएन कि ढिलो आउनुको कारण पनि यही हो, अलिक मेहनत गर्नु। मलाई टेकेर जीवनभर पराईसँग चिन्जान राखोस्। मलाई टेकेर जिन्दगीभर पराईसँग चिन्जान राखोस्। राख्नेले ऊ हिँड्ने बाटो मुनि मेरो चिहान राखोस्। आजसम्म बाँचेर सिकेको सिकाइ यति एउटा हो। आजसम्म बाँचेर सिकेको सिकाइ यति एउटा हो। आजसम्म बाँचेर सिकेको सिकाइ यति एउटा हो। जिन्दगीले सिर्फ आउनेहरूसँग पहिचान राखोस्। जिन्दगीले सिर्फ आउनेहरूसँग पहिचान राखोस्। आजसम्म बाँचेर सिकेको सिकाइ यति एउटा हो। आजसम्म बाँचेर सिकेको सिकाइ यति एउटा हो। जिन्दगीले सिर्फ आउनेहरूसँग चिन्जान राखोस्, पहिचान राखोस्। चाडपर्वले पनि ज्यान लाने गर्छ मेरो परिवारको। चाडपर्वले पनि ज्यान लाने गर्छ मेरो परिवारको। चाडपर्वले पनि ज्यान लाने गर्छ मेरो परिवारको। तिम्रो आँगनमा मृत्यु आउँदा पनि नाचगान राखोस्। चाडपर्वले पनि ज्यान लाने गर्छ मेरो परिवारको। चाडपर्वले पनि ज्यान लाने गर्छ मेरो परिवारको। तिम्रो आँगनमा मृत्यु आउँदा पनि नाचगान राखोस्। मलाई टेकेर जिन्दगीभर पराईसँग चिन्जान राखोस्। मलाई टेकेर जिन्दगीभर पराईसँग चिन्जान राखोस्। राख्नेले ऊ हिँड्ने बाटो मुनि मेरो चिहान राखोस्। धन्यवाद। दोस्रो गजल। बहुत दुःख गरियो यतिका लागि। बाबु दाइले अस्तिदेखि भनिरहनु भएको थियो नयाँ गजल लेखिनस् भने चाहिँ अबको कार्यक्रममा ढुङ्गाले हान्छ। ढुङ्गाबाट जोगिनकै लागि भए पनि मैले यति गरेँ। पुरानो गजल एउटा राख्छु। उहाँले दुई शेर भन्नुभएको थियो, त्यही गजल पुरा राख्न चाहन्छु। घाइते बनाएर छोडेको पनि काम आयो। घाइते बनाएर छोडेको पनि काम आयो। आज बैशाखी टेकेर साथी मलाम आयो। आज बैशाखी टेकेर साथी मलाम आयो। रुपियाँ कमाउन साँच्चै किस्मत चाहिँदो रहेछ। रुपियाँ कमाउन साँच्चै किस्मत चाहिँदो रहेछ। गरिबको शहीद हुने पालैमा युद्धविराम आयो। गरिबको शहीद हुने पालैमा युद्धविराम आयो। सबैभन्दा घातक रोग के हो कसैले सोध्यो। सबैभन्दा घातक रोग के हो कसैले सोध्यो। सबैभन्दा घातक रोग के हो कसैले सोध्यो। प्रश्न नटुङ्गिँदै दिमागमा तिम्रो नाम आयो। सबैभन्दा घातक रोग के हो कसैले सोध्यो। प्रश्न नटुङ्गिँदै दिमागमा तिम्रो नाम आयो, घाइते बनाएर छोडेको पनि काम आयो। आज बैशाखी टेकेर साथी मलाम आयो। फेरि मेरै हातको अचानो पनि मागिरहेछ, फेरि मेरै हातको अचानो पनि मागिरहेछ, फेरि मेरै हातको अचानो पनि मागिरहेछ। सजिलै गर्दन थाप्दिनुको परिणाम आयो, सजिलै गर्दन थाप्दिनुको परिणाम आयो। मान्छेको मनसँग पुरै दुनियाँले खेलिसकेछ, मान्छेको मनसँग पुरै दुनियाँले खेलिसकेछ। अचेल पसलका खेलौनाहरूको दाम आयो, अचेल पसलका खेलौनाहरूको दाम आयो। घाइते बनाएर छोडेको पनि काम आयो। आज बैशाखी टेकेर साथी मलाम आयो। धन्यवाद। यो चरणको अन्तिम गजल। तिमी भन्छौ अन्जुली भित्रै सिङ्गो सागर चाहिन्छ, तिमी भन्छौ अन्जुली भित्रै सिङ्गो सागर चाहिन्छ, यार सपना पनि आफ्नो हैसियत बराबर चाहिन्छ। तिमी भन्छौ अन्जुली भित्रै सिङ्गो सागर चाहिन्छ, यार सपना पनि आफ्नो हैसियत बराबर चाहिन्छ। म उडेको नजिकबाट देख्नलाई मात्र भए पनि, म उडेको नजिकबाट देख्नलाई मात्र भए पनि मेरा गोडा काट्नेहरूलाई अग्लो घर चाहिन्छ। म उडेको नजिकबाट देख्नलाई मात्र भए पनि मेरा गोडा काट्नेहरूलाई अग्लो घर चाहिन्छ। तिमी भन्छौ अन्जुली भित्रै सिङ्गो सागर चाहिन्छ, यार सपना पनि आफ्नो हैसियत बराबर चाहिन्छ। मुस्किलले भेटिएकी हौ तिमी। यहाँनिर अप्ठ्यारो लाग्ने चाहिँ मलाई यो बोलीचालीमा घृणा भन्न चाहिँ सजिलो लाग्छ, गजलमा घृणा भन्दाखेरि चाहिँ यो एकदम अप्ठ्यारो भइरहेछ। दुई तिनचोटि यो अरू अरू कार्यक्रममा नि यो घृणा भन्ने शब्द चाहिँ जे जे आउँछ त्यसलाई घृणा सम्झिनु होला। मुस्किलले भेटिएकी हौ तिमी, घृणा नै गरिराख्नु। मुस्किलले भेटिएकी हौ तिमी, घृणा नै गरिराख्नु। एउटा दुश्मन त मलाई पनि जिन्दगीभर चाहिन्छ। तिमी भन्छौ अन्जुली भित्रै सिङ्गो सागर चाहिन्छ, यार सपना पनि आफ्नो हैसियत बराबर चाहिन्छ। मुस्किलले भेटिएकी हौ तिमी, घृणा नै गरिराख्नु। एउटा दुश्मन त मलाई पनि जिन्दगीभर चाहिन्छ। हरेक औषधिहरूमा हुँदैन निको बनाउने क्षमता, हरेक औषधिहरूमा हुँदैन निको बनाउने क्षमता, हरेक औषधिहरूमा हुँदैन निको बनाउने क्षमता। कसैले लगाएको घाउलाई जहर चाहिन्छ, कसैले लगाएको घाउलाई जहर चाहिन्छ। अन्तिम शेर, म मर्नकै लागि भनेर राजधानी आएको हुँ, म मर्नकै लागि भनेर राजधानी आएको हुँ, म मर्नकै लागि भनेर राजधानी आएको हुँ। एकचोटि आमालाई पशुपति हेर्ने अवसर चाहिन्छ। म मर्नकै लागि भनेर राजधानी आएको हुँ। म मेरो गाउँको अवस्था हेर्दाखेरि सबभन्दा सजिलो छिटो विकल्प चाहिँ यही नै जस्तो लाग्यो मलाई। म मर्नकै लागि भनेर राजधानी आएको हुँ, एकचोटि आमालाई पशुपति हेर्ने अवसर चाहिन्छ। तिमी भन्छौ अन्जुली भित्रै सिङ्गो सागर चाहिन्छ, यार सपना पनि आफ्नो हैसियत बराबर चाहिन्छ। धन्यवाद।